लक्ष्मण सुवेदीको निर्देशनमा बनेको चलचित्र सतीदेवी साउन 4 गतेबाट हलहरूमा लाग्ने भएको छ। फिल्मको टिजर सार्वजनिक भइसकेको छ। सायद तपाईँहरूले पनि यो टिजर हेरिसक्नुभयो होला। टिजरमा के कुरा मन पर्यो अथवा के कुरा मन परेन भन्ने छोटो भिडियो लिएर आएको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला।
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने हे ईश्वर, मलाई छोरो बनाइदेऊ।
टिजरभरि नारीको पीडा अनि वेदनालाई देखाइएको छ। छोरा नहुँदा अनि छोरा जन्माउन नसक्दाको दर्दनाक कथा दृश्यहरूमा देख्न सकिन्छ। छोरा पाउन नसकेकोमा खेप्नु परेको छोरीहरूको पीडालाई र छोरीले किन पढ्नु र भन्ने खालका शैक्षिक विभेदहरूलाई दृश्यमा देखाइएको छ। छोरा नभई हुँदैन, वंश नासिन्छ भन्ने पितृसत्तात्मक सोच आज पनि हाम्रो समाजमा व्याप्त रहेको छ। यही सोचले उत्पन्न गराउने द्वन्द्व अनि समस्याहरूलाई निर्देशकले पर्दामा देखाउने भएका छन्। आशा गरौँ त्यसको समाधान पनि पर्दाबाटै हामीले पाउनेछौँ।
यसपालि पनि छोरो भएन भने त तेरो बाले मलाई मार्छन्।
छोरीले पनि आफ्नो आमा बुबाको घर परिवारको खुसीको लागि कसरी सोचिरहेकी हुन्छ भन्ने मनोदशालाई पनि ट्रेलरमा देख्न सकिन्छ। फिल्ममा सतीदेवीको रूपमा मल्लिका महतलाई देख्न पाइनेछ। उनलाई निकै राम्री, इनोसेन्ट तर दुखी क्यारेक्टर रूपमा देखाइएको छ। सतीदेवी नाम भए पनि यौनका पुस्तकहरू लुकीछिपी पढ्दै गरेको सिनबाट ट्रेलर सुरु भएको छ। रमेश बुढाथोकी नेगेटिभ रोलमा देखिएका छन्। उनी कौडे काजीका रूपमा यो फिल्ममा देखिँदैछन्। गाउँले परिवेशमा देखिने यस फिल्ममा हर्षिका वाली, मन्जिला बानिया, भोलाराज सापकोटा, कुलदीप अधिकारी लगायतलाई देख्न सकिन्छ। मल्लिकालाई समाज भेला गराएर किन जुत्ता चप्पलको माला लगाइँदैछ त भन्ने खुल्दुली दर्शकहरूमा छाड्दै ट्रेलर सकिन्छ। छोरीलाई बोझ ठान्ने हामी हाम्रो अभिभावक अनि हाम्रो समाजको सोच परिवर्तन गराउन फिल्म पक्कै पनि सफल हुनेछ भन्ने विश्वास गर्न सकिन्छ। हुन त यो कुनै नौलो कथा होइन, हाम्रै समाजमा बग्रेल्ती देखिएका समस्याहरू हुन्। यसअघि पनि यस्ता कथाहरूमा थुप्रै टेलिसिरियलहरू बने, फिल्महरू बने। अब प्रेजेन्टेसनमा निर्देशक लक्ष्मण सुवेदी कति सफल छन् भन्ने कुरा चाहिँ मुख्य रहेको छ। अर्को कुरा, मल्लिका महतले पनि सतीदेवीको क्यारेक्टरलाई कति न्याय दिन सकेका छन् भन्ने कुराले पनि फिल्मको सफलता र असफलताको मापन गर्ला। Golden state movie makers LLC क्यालिफोर्नियासँगको सहकार्यमा दिलासा क्रिएसन प्रालीको ब्यानरमा बनेको यो फिल्मले रिलिज अघि नै सौरा साउथ एसियन फिल्म फेस्टिभल तथा नेपाल रुरल फिल्म फेस्टिभलबाट best feature film, best screenplay, best actress award जित्न सफल भइसकेको छ। टिजरमा युज भएका ग्राफिक्स अनि इफेक्टहरू भने खासै दमदार लागेनन्। टिजरको ड्युरेसन पनि अलिकति लामो भयो कि भन्ने लाग्यो मलाई चाहिँ। खासमा 2.5 मिनटमा त एउटा ट्रेलर नै सकिन्छ। टिजरमा थोरै कन्टेन्ट राखेर दर्शकलाई अट्र्याक्सन मात्र गर्ने हो। टिजरमै यति धेरै कुरा आइसकेपछि अब ट्रेलरमा चाहिँ के आउँछ भन्ने कुरा पनि हो। जे होस्, यो निर्देशकको कन्सेप्ट हो। यो विषयमा पक्कै पनि निर्देशकले केही न केही नयाँ कुरा सोच्नु भएकै होला। साउन 4 गतेबाट देशभरका हलहरूमा सतीदेवी रिलिज हुँदैछ। निर्माण टिमलाई भव्य सफलताको शुभकामना भन्दै आजको यो भिडियोबाट पनि म एकराज प्रधान बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।